भारतले नेपालसँगको सीमा क्षेत्रमा केन्द्र शासित छुट्टै राज्य बनाउने गृह कार्य सुरु गरेको खुलेको छ। बिहारको अररिया, पूर्णिया, किशनगञ्ज र कटिहार जिल्ला तथा पश्चिम बंगालका केही भाग जस्तै मालदा र उत्तर दिनाजपुरलाई मिलाएर केन्द्र शासित राज्यको रूपमा स्थापना गर्ने गृह कार्य थालेको केही मिडिया रिपोर्टहरूमा दावी गरिएको छ। यो काम सन् 2026 को बंगाल विधानसभा चुनाव अघि नै सम्पन्न हुने भनिएको छ। उक्त क्षेत्रलाई समेटेर केन्द्र शासित राज्य बनाएमा नेपाल र बंगलादेशबाट हुन सक्ने घुसपैठ र आपराधिक गतिविधि रोक्न सकिने भारत सरकारको जिकिर छ। देशको सुरक्षाको दृष्टिकोणले सीमाञ्चल रणनीतिक रूपमा धेरै महत्वपूर्ण रहेको भारतीय गृहमन्त्री अमित शाहले बताएका थिए। नजिकैको चिकेन नेक क्षेत्रका कारण भारत सुरक्षाको विषयमा निकै संवेदनशील देखिएको छ। पछिल्लो समय यस क्षेत्रलाई भारतले उच्च सुरक्षामा राखेको छ। चीन र बंगलादेशले यसै क्षेत्रलाई लिएर घेर्न सक्ने त्रासमा भारत देखिएको छ। भारतीय गृहमन्त्री शाहले नेपाल भारत सीमा क्षेत्रको सुरक्षा र व्यवस्थापनको समीक्षा गरेका छन्। गृहमन्त्री शाह भारतीय भूमि बन्दरगाह प्राधिकरणको बैठकमा पनि सहभागी भए। नेपाल भारत सीमामा रहेको रक्सौल देशका 15वटा भूमि बन्दरगाह मध्ये एक हो। यसैबीच नेपालको पर्सा र बारा क्षेत्रमा नयाँ बस्ती र धार्मिक स्थलहरू तीव्र रूपमा बढिरहेको रिपोर्ट भारत सरकार समक्ष पुगेको छ। सुरक्षाकर्मीहरूसँग छलफलमा भारतको सीतामढीसँग जोडिएको नेपालको रौतहटमा चिनिया गतिविधि बढेको दावी गर्दै चिन्ता व्यक्त गरिएको थियो। भारतको सुरक्षाबारे अध्ययन अनुसन्धान गर्दै आएका एक अनुसन्धानकर्ताले भने नेपालमा भइरहेको गतिविधिलाई लिएर भारत निकै चिन्तित भएको हो। त्यही भएर सीमाञ्चलमा आफ्नो सुरक्षा निगरानी बढाउन केन्द्र शासित राज्य बनाउने पहल भइरहेको हो। त्यसमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि कन्भिन्स रहेको बताइन्छ। फागुनको दोस्रो साता भारतका गृहमन्त्री अमित शाह बिहार आएर यसबारे छलफल गरेका थिए। एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले घुसपैठियाहरू पहिचान गर्न उच्चस्तरीय जनसाङ्ख्यिकी मिसन सञ्चालन गर्ने घोषणा पनि गरेका थिए। बिहार, पश्चिम बंगाल र असमका मुस्लिम बाहुल्य क्षेत्रमा घुसपैठ व्यापक रूपमा भइरहेको रिपोर्ट भारत सरकारसँग छ। countercurrents.org अनलाइनमा पत्रकार अरुण श्रीवास्तवले लेखेका छन्, यो प्रस्तावित केन्द्र शासित प्रदेश मुख्यतः एक राजनीतिक परियोजना हो। यदि प्रशासनिक दक्षता लक्ष्य हुन्थ्यो भने यस्तो प्रस्ताव ल्याउनु अघि विस्तृत सर्वेक्षण गर्नुका साथै विकास निर्माणको परियोजनाको बारेमा पनि चर्चा हुन्थ्यो, तर हालसम्म त्यस्तो देखिएको छैन। खास गरी केन्द्र शासित राज्यहरू सुशासनको दक्षताका लागि र विशिष्ट सांस्कृतिक पहिचान जोगाउनका लागि बनाइएका हुन्छन्। खासमा भारतले चिकेन नेक र बढ्दो अन्तर्राष्ट्रिय भूराजनीतिका कारण बिहार, पश्चिम बंगाल र दार्जिलिङका केही भाग मिलाएर केन्द्र शासित राज्य बनाउन लागेको बताइएको छ। उता चीनले आफ्नो 15औं पञ्चवर्षीय योजना अन्तर्गत आगामी 5 वर्षमा भारतसँग जोडिएका संवेदनशील सीमावर्ती क्षेत्रहरूमा रणनीतिक यातायात सञ्जाललाई थप सुदृढ बनाउने योजनामा काम गरिरहेको छ। हङकङ स्थित साउथ चाइना मर्निङ पोस्टले 15औं पञ्चवर्षीय योजनाको मस्यौदा प्रतिवेदनलाई उद्धृत गर्दै एउटा परियोजना अन्तर्गत सिन्जियाङ उइगुर स्वायत्त क्षेत्रमा अवस्थित दुर्गम तियानसेन पर्वत श्रृङ्खलाको उत्तरी र दक्षिणी भागलाई जोड्न 394 किलोमिटर लामो राजमार्ग निर्माण गरिने उल्लेख गरेको छ। यो पञ्चवर्षीय योजना अहिले चलिरहेको चीनको राष्ट्रिय विधायिका नेसनल पिपल्स कंग्रेसको अनुमोदनका लागि प्रस्तुत गरिएको छ। यो मार्ग विवादित अक्साई चीन क्षेत्र भएर जाने एक रणनीतिक सडकको समानान्तर बन्नेछ, जसको निर्माण सन् 1962 को भारत चीन सीमा युद्धपछि सैन्य परिचालनलाई सहज बनाउन गरिएको थियो। मध्य सिन्जियाङमा दुसान्जी कुका राजमार्गको निर्माण सन् 2032 सम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ। यस पञ्चवर्षीय योजनामा तिब्बततर्फ जाने 3वटा विद्यमान राजमार्गहरूको स्तर उन्नतिका लागि पनि प्रस्ताव गरिएको छ। चीनको भविष्यका लागि सबैभन्दा महत्वपूर्ण मानिएको 15औं पञ्चवर्षीय योजनामा कमजोर हुँदै गएको अर्थतन्त्रलाई गति दिन आर्टिफिसियल इन्टेलिजेन्स, ई वाहन र ब्याट्री जस्ता नयाँ उत्पादक शक्तिहरूमा विशेष जोड दिइएको छ। यो पञ्चवर्षीय योजनालाई सत्तारूढ कम्युनिस्ट पार्टीले यसअघि नै स्वीकृति दिइसकेको बताइएको छ। एनपीसीलाई कम्युनिस्ट पार्टीको रबर स्ट्याम्प संसद मानिन्छ। यसले आफ्नो वर्तमान सत्रमा यो योजनालाई अनुमोदन गर्ने निश्चित छ। चीनले गत वर्ष 14औं पञ्चवर्षीय योजना पूरा गरेको छ, जसको अवधिमा उसले भारतीय सीमा नजिक ब्रह्मपुत्र नदीमा तिब्बतमा विश्वकै सबैभन्दा ठूलो बाँध निर्माण सुरु गर्यो। गत जुलाईमा चीनले 170 अर्ब अमेरिकी डलर लागतमा यो बाँध निर्माण सुरु गरेको छ, जसलाई विश्वकै सबैभन्दा ठूलो पूर्वाधार परियोजना भनिएको छ। यस अन्तर्गत ठूलो मात्रामा पानी जम्मा गर्ने क्षमता र नदीको बहावमा आउन सक्ने परिवर्तनलाई लिएर भारत र बंगलादेश जस्ता तटीय देशहरूमा चिन्ता पैदा भएको छ।